नमस्कार, म वासु आचार्य, मनोविश्लेषक। हामी एक एकवटा छलफल फेरि ल्याउँदैछौँ। हामी लगभग लगभग यो एक एकवटा पोइन्टमा त्यसका पोइन्टका केही हाँगाहरू अगाडि बढाउँदै त्यो हाँगाहरूमा केही व्याख्या विश्लेषण गर्दै तपाईँहरूमा भएको भ्रम, चिन्ता, डर, तनाव, छटपटी, नमजा, नरमाइलो अथवा ज्ञानका पक्षहरूलाई जोड दिँदै कसरी अगाडि बढ्न सकिन्छ सजिलै जिन्दगी भन्नको लागि मैले सकेको जति, मैले जानेको जति, मैले बुझेको जति सेयर गर्नको लागि, बताइदिनको लागि हामी यसरी छलफल गर्छौँ, भिडियो बनाउँछौँ। आज फेरि हामी एउटा टपिकमा छलफलमा आयौँ। हामीले टपिक चुज गरेको छ तनाव व्यवस्थापन। तनाव व्यवस्थापन, जुनसुकै तनाव, नर्मल्ली हाम्रो तनाव हल्का तनाव नभई प्रगति हुँदैन। प्रगतिको लागि हल्का तनाव, हल्का चिन्ता, हल्का हल्का दिगदारीपन, हल्का जे जे छ हल्का हल्का चाहिन्छ, दिक्क नै हल्का चाहिन्छ, सिचुएसन अनुसारको दिगदारीपन। डर पनि हल्का चाहिन्छ, सिचुएसन अनुसारको डर। तनाव चाहिन्छ, अलिकति उन्माद पनि चाहिन्छ, अलिकति शङ्का पनि चाहिन्छ, त जरुरी छ। त्यो नभई फेरि मान्छेको व्यक्तित्व अगाडि बढ्दैन। जे हुनुपर्छ त्यो नभई हुँदैन। तर हामी अनावश्यक, जरुरी नभएको र सर्वसाधारणलाई त्यो त्यति बढी लिनु पर्दैन जस्तो लाग्ने विषयमा हामी बढी लिएर आउँछौँ। चिन्ताको विषयमा पनि, डरको विषयमा पनि, शङ्काको विषयमा, हरेक पक्षमा, व्यवहारका विषयमा पनि त्यति बढी डराउनु पर्दैन, त्यति बढी आत्तिनु पर्दैन, त्यति बढी छटपट्याउनु पर्दैन, त्यति बढी तनावमा बस्नु पर्दैन, त्यति बढी दुखी हुनु पर्दैन थियो हो। तर हामी भनेको यो जो पीडितहरू दुखी किन भइरहेछ, तनावमा किन छ दुनियाँ? तनाव भन्ने बित्तिकै मस्तिष्क र मनसँग जोडिएका विचार हुन्छन्। मस्तिष्क र मनसँग जोडिँदा मस्तिष्कमा रहेका न्युरोनहरू, तिनीहरूले खेल्ने भूमिकाहरू, एकले अर्कालाई सूचना पुर्याउने पक्षहरू, जुन यो मस्तिष्क सम्बन्धी समस्याहरू अथवा मस्तिष्कले खेल्ने खेलका विषयमा जोड्दै हाम्रो मनमा उत्पन्न भएका विषयवस्तु, हामीले भोग्नुपर्ने व्यवहार, हामीले दैनिकी गरिरहेका दैनिकीहरू, हामीले जे जे गर्दै आउँदैछौँ अथवा नगर्ने भनेर छोडिएका छौँ, गर्दै आउँदैछन् अथवा गर्ने आशले बसिरहेछौँ। मैले, मेरा परिवारले, साथीले, आफन्तले, अथवा मैले दैनिकी चलाएको केसमा अथवा मैले गरेका हरेक पक्षमा जुन यो तनाव छ, तनाव सबभन्दा पहिला कति जरुरी छ भन्ने हुन्छ। त्यो तनावले आफूलाई मनमा भारी हुने गरी, भावनामा असहज हुने गरी, विचारमा विक्षिप्तता हुने गरी र व्यवहार बिग्रिने गरी गरिनेका तनावहरू वाहियात हुन्, थर्ड क्लास हुन्, ती काम छैनन्। कि त्यो विषय काम छैन कि तपाईँले त्यसमा ल्याख्या खेलेका भूमिका अथवा तपाईँले मनले सोचेका सोचहरू काम छैनन्। जुन तनावले ल एकैछिनको लागि त गाह्रो बनाइदियोस्, एकैछिन, किनभने त्यो अलिक जटिलै केसको हिसाबमा चाहिँ गाह्रो बनाइदियोस्। फेरि सानातिना तनावले पनि दिनभरि गाह्रो बनाइदिने, रातभरि गाह्रो बनाइदिने भन्ने त्यो मिल्दैन, त्यो हुँदैन, त्यो सामान्य भएन, त्यो मजा आएन। तपाईँले गरेको तनाव, तपाईँले गरेको तर्क, तपाईँले गरेको व्याख्या, तपाईँले गरेको विश्लेषण अथवा तपाईँले गरेको भोगाई, तपाईँमा भएको भोगाई, तपाईँले बेहोरेको पक्षहरू, तपाईँका आफन्तले तपाईँलाई गरेका काम कर्तव्य, तपाईँ बोधहरू, बच्चाहरूका, श्रीमतीहरूका कामका अथवा जबका अथवा पढाइ सम्बन्धी अथवा तपाईँले पालेका जनावरहरूकै हिसाब गरौँ, बनाएका घरकै हिसाब गरौँ, तपाईँका देशको हिसाब गरौँ, तपाईँ जहाँ रहनुहुन्छ त्यो ठाउँको समाजको हिसाब गरौँ, त्यो भएका सबै पक्षले तपाईँलाई दिने, उनीहरूको सक्ने दिइरहेका छन्, नदिनेहरूको विषयलाई लिएर तपाईँ चाहे कुरिराख्नु भएको छ अथवा आस मारिसक्नुभयो अथवा तनावमा हुनुहुन्छ, यी हरेक पक्षलाई जोड्दै तपाईँले लिएका तनावले तपाईँलाई गाह्रो बनाउन सक्छ, गाह्रो बनाउँछ भने त्यो गलत हो। जुनसुकै तनावले, जस्तो सुकै तनावले तपाईँको दैनिकी चलाउन गाह्रो पारिसक्यो, कसैले कसैको व्यवहारले, कसैको भनाइले, कसैको तर्कले अथवा तपाईँकै व्यवहारले, तपाईँको भनाइले, तपाईँको तर्कले अथवा तपाईँले भोगेको भोगाइले, तपाईँले जिन्दगी जिएको एउटा जीवनले अथवा तपाईँको आफ्नो आफन्तका सबै पक्षले अथवा दैनिक गर्नु कामले, गोरु जोताखेरिको गोरुले नै, माछा पाल्दाखेरिको माछाले, पानीले, त्यहाँका ती चिजबिजले तपाईँलाई तनाव दिइरहेछ, तपाईँलाई मजा दिइरहेको छैन। तपाईँले सोचेर अथवा तपाईँले भोगेर, हरेक कुराले तनाव त कि सोचेर हुन्छ कि भोगेर हुन्छ। तपाईँले सोचेर र तपाईँले भोगेर लिएका सबै तनावहरू यथार्थपरक छन् छैनन् विश्लेषण गर्दै, साँच्चीकै त्यो जरुरी छ छैन मान्दै, होइन म सक्दिनँ भनेर लत्तो छोडेको स्थिति अथवा होइन सिचुएसन बिग्रेर म तनावमा आएको, नत्र म त मजाको मान्छे हुँ नि, म कति मजाको मान्छे छु भनेको स्थितिमा गरेका हरेक तनावहरू तर्कपूर्ण छैनन्। ती नभएका स्थितिमा तपाईँलाई परेको व्यथितिहरू, तपाईँमा परेको असहजताहरू, तपाईँले लिएको जे केहीमा कम्पेयर गर्दा नि तनाव, प्लानिङ गर्दा पनि तनाव, काम गर्दा पनि तनाव, काम नगर्दा पनि तनाव, माथि जाँदा पनि तनाव, तल आउँदा पनि तनाव, जता फर्के त्यतै तनाव, जुन विषय मनन गर्यो तनाव, जुन विषय हात हाल्यो तनाव, जसको कुरा सुने नि तनाव, जसको कुरा नसुने नि तनाव। अनि गर्न खोजेको चाहिँ के फेरि त? अनि जतासुकै तनावै तनाव भइसकेपछि अनि बाँच्ने सजिलो तालले चाहिँ कसरी त फेरि जिउनु त पर्ला नि एउटा आनन्दले, सजिलो तालले कसै मजा त आउनु पर्ला नि, भलै कसैलाई थोरै या कसैलाई बढी होस्, मजै नआइसकेका अवस्थामा लिएका ती तनाव के तर्कपूर्ण भए अथवा त्यो अर्थपूर्ण भए त? तपाईँ त मजाको लागि पो लिने हो, तनाव त लिनै परेपछि। तनाव मैले लिएको टेन्सन, तनाव अथवा मैले लिएको अलिकति मैले अहिले गरेका ती सोचका पक्षले त मेरो व्यवहार सल्टिन्छ, मेरो जिन्दगी बन्छ, मैले साथीसँगीलाई सपोर्ट गर्न सक्छु, मैले केही क्रिएटिभिटीहरू हुन्छन्, मैले केही सकेको समाजलाई दिन सक्छु। तपाईँले तनावले तपाईँलाई एउटा थेग्न सक्नु भएन, समाजलाई त कहाँबाट दिनु, बालबच्चालाई कसरी दिने हो तपाईँको प्रेम माया सद्भाव अथवा साथ? अनि तपाईँलाई गाह्रो नभएर, तपाईँको परिवारलाई गाह्रो नभएर कसलाई हुन्छ? भनाइको जोड कहाँ दिएको कि तपाईँले तनाव लिँदाखेरि ढङ्गले लिने कि नलिने? तपाईँले ढङ्गले तनाव लिने कि नलिने, तपाईँले जे हो त्यो तनाव लिने कि नलिने हो, जति जरुरी छ त्यति लिने कि नलिने। यति नै सिचुएसनमा, यही परिस्थितिमा तपाईँको काकाले कति तनाव लिन्छन्, तपाईँले कति लिनुहुन्छ, साथीले कति लिन्छ, तपाईँले कति लिने, जुनसुकै सिचुएसनमा, चाहे डरकै एन्जाइटीकै विषयमा तनाव होस्, बौलाउँछु कि भन्ने विषयमा, मर्छु कि भन्ने विषयमा, बेहोस हुन्छु कि भन्ने विषयमा, केही घटना घट्छ कि भन्ने विषयमा अर्काले यस्तै सिचुएसनमा कति तनाव लिन्छन् उनीहरूले। अथवा डिप्रेसनकै केसमा होस्, मैले भने मैले गर्न सकिनँ, मैले भएन, मैले म केही पनि भएन, केही झाँगरी नलाग्ने विषयमा कति चाहिँ उनीहरू अल्छी हुन्छन्, केही गर्न नसकेको केसमा कति चाहिँ खाटमा सुतेर मात्रै बस्छन् र कति चाहिँ बाहिर छन्। त्यही पनि नगरेकाहरूले कति खाटमा सुतेर चिन्दै गयो सक्यो भनेर पुरै टाउको थिचेर बसेर आया गाह्रो भनेर बस्दा छन् कि होइन, झेन्न तेन हानिरहेछन् कि अथवा यस्तै रहेछ जिन्दगी, यस्तै रहेछ यो, जे होस् कुरो चाहिँ यस्तै यस्तै रहेछ, मैले बढी नै लिएर मलाई गाह्रो भएको रहेछ भनेर बुझेर आफ्नो जिन्दगी अगाडि बढिरहेछन् कि त्यो त्यसको जस्तो नै हुन सकिँदो रहेछ, सकिँदो रहेनछ, म त्यसको जति पनि हुनुपर्ने रहेछ, म मेरै तरिका जस्तो रहेछ, मेरै स्टाइल रहेछ, मेरै छाँटकाँट रहेछ, यसैलाई अख्तियार गर अथवा यसैलाई समात, यसैलाई पक्रिर जिन्दगी अगाडि बढ अथवा काम गर अथवा पढ अथवा ड्युटी गर अथवा आफ्नो जे जान छ सिप अगाडि बढा भन्ने कि ल मलाई त्यसले के के कसो सोचे, अब मैले केही गर्न सकिनँ, मैले सोचे जस्तो नि भएको छैन, अब लाइफ गयो, सिद्धो गयो, म त असफल, केही गर्नु मन लाग्दैन, कतै जान नि मन लाग्दैन, केही खान नि मन लाग्दैन, के कसो बिहानदेखि बेलुकासम्म विक्षिप्त तनाव। अनि त्यसले दुःख नपाएर कसले पाउँछ? भनेको मतलब मैले कहाँ जोड दिन खोजेको भने कति लिने, कति मनन गर्ने, कति चाहिँ त्यसलाई समाउने क्या त्यो तनावको विषयलाई। विषय नभए त तनाव त्यतिकै हुँदैन, त्यो विषय नभई तनाव भयो भने त त्यो त फेरि मनोरोगै हो, उसलाई त अब औषधि नै चलाउनुपर्छ। उसलाई त विषय नभई तनाव हुने, विषय नभई रिस उठ्ने, विषय नभई डर लाग्ने, विषय नभई दुःखी हुनु त त्यो त मजै आएन, त्यो त दुःखी हो नि, त्यो त उसलाई त प्रब्लम हो क्या, उसले थेग्न सक्दैन। सर्वसाधारणले त्यसलाई मुख्य विषय मान्दैन, उसले चाहिँ ल मलाई केही पनि बुझेनन्, यत्रो भइसक्यो बुझेनन् भन्छ भने अनि त कि सर्वसाधारण गलत हो कि ऊ गलत हो नि। ऊ आफूलाई त गलत मान्दै मान्दैन, सर्वसाधारणलाई गलत मान्छ, ऊ आफूलाई गलत पनि मान्दैन, अनि उसले भने जस्तो खासमा हुँदा नि होइन भने अनि प्रब्लम कसलाई त? प्रब्लममा छ त। त्यस कारण त्यो मनन गर्ने, ए म प्रब्लममा छु कि क्या हो, कतै यत्रो तनाव मेरो अनावश्यक तनाव हुन्छ भने म प्रब्लममा छु नि त, तनाव वहन गर्न सक्ने क्षमता घटिसकेछ नि त मलाई। मैले कुनै पनि विषयलाई कुन कुन परिस्थितिमा कसरी कुन हैसियतको तनाव लिने, कुन कति लिने त्यसलाई तनाव। जस्तै अहिले मानौँ केही घटना घट्यो, त्यसलाई कति तनाव लिने, केही भवितव्य आयो त्यसलाई कति रूपमा तनाव लिने, कुनै एकदमै गाह्रो भयो त्यसलाई कति लिने, अहिले कुनै सामान्य छ त्यसलाई कति तनाव लिने ल भन्ने कि भोलि स्टाफ आइँदैन मानौँ, अब टाउको समातेर बस्ने कि अब आइएदैन त अर्कोलाई मिलाउने, अथवा ल त्यतिकै एडजस्ट गर्ने, के गर्ने? मै बुझेन, यस्तो हुँदा हुँदा बुझेन भन्ने कि गर्लफ्रेन्डले भने मानिन आज, ल फोन उठाइदिनँ, म अर्कोसँग लागि कि गई कि सिद्धि कि अब त्यो पुरै अर्काले बिहे नै गरिसक्यो जस्तो गरेर छटपटाएर यहाँ गाह्रो गरेर अन्तिममा फोन उठाएपछि तथा नाम गाली गर्ने कि त्यति बिजोग छ भने के गर्लफ्रेन्ड भएर त्यो? त्यति बिजोग छ कि एउटा फोन नउठाइँदैमा उसलाई अरूसँग गइ नै भनेर आरोप लाउनु पर्ने स्थिति छ भने कसरी गर्लफ्रेन्ड भइरह्यो त्यो? एउटा फोन नउठाउँदैमा। अनि त्यो बुद्धि विकास कहिले हुने फेरि? है, एउटा सानो काम सकिँदैमा पुरै त्यो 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 काम गर्ने पुरै लातै लातैले हान्नु जस्तो गर्नु पनि अब त्यो के मान्छे भयो त? त्यो त दुःखी भयो यार। एउटा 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 च्याप्टर छुट्दैमा पुरै अब इक्जामै फेल हुन्छ जस्तो गर्छन्। अस्ति एउटा आएको थियो, एउटा पढ्न एकको दुई तिन च्याप्टर छुटेछ उसको, त्यसपछि उसलाई गाह्रो भयो। अब त म गयो हताश भएर छटपटेर पुरै पसिनै पसिना भएर उसलाई जतिखेर गाह्रो हुन्छ अरे, अनि लिएर आएछन्। यो त त्यही एउटा, अब त्यो हेर्नु त उसले कतिको क्षमता हो उसको सोच्ने। भने केटाहरू, नानीहरू, बाबुहरू जो कोही आवश्यकता अनुसारको तनाव लिन छोडे, अनावश्यक तनाव लिन सुरु गरिसके। किनभने उनीहरूलाई यो कुरा आइडिया भन कि अनावश्यक तनाव भनेको मनोरोगको पहिलो स्टेज हो। अनावश्यक तनाव है, आनन्दले मजाले बस्नु, मजाले खानु, मजाले सुत्नु, मजाले आफ्नो दैनिक गर्नु, जति छ ठिक छ, जे जे छ हुँदैछ, अगाडि बढ्दैछ, जता जता गयो मिल्दै त छ नि। अब कहिले पछि एउटा आएको थियो पिएचडी गर्न सक्दिनँ कि भनेर पुरै बुवालाई यहाँ तनाव दिएर आफू पनि तनाव लिने, अर्को तनाव दिने, 11मा पढ्ने पुच्छे। अनि कसरी मिल्यो त? भनेको मतलब सोच्नु पनि त कति परसम्म सोच्ने भन्ने हुन्छ नि। त्यही पनि क्षमताले भ्याउने जति सोच्ने अथवा गर्न सक्ने हैसियत अनुसारको सोच्ने। अनि अनावश्यक त्यो सोच्न पाएँ भन्दा नि तथा छारा जस्तो सोच्यो अनि तनाव लियो अनि हैरान भयो बस्यो। अहिले पढिरहेछ एउटा के भन्छ उसमा नाम निक्लेन के ब्याङ्कमा नाम, ब्याङ्करमा नाम निक्लेन भनेर रुवाबासी थियो धनगढीमा, रुवाबासी नै थियो पुरै गुवा गुवा। कतिवटा इक्जाम दिएको, दुई तिनवटा। अनि किन रुवाबासी? तपाईँको पढ्नुभयो, क्लास लिएको हो? अनि के भन्नुभयो सरले? सरले मलाई विशेष त्यति केही भन्नु भएन, तपाईँलाई ठिक छ, तपाईँको राम्रो छ, तपाईँको नाम निक्लिन सक्ने सम्भावना छ भनेको छ कि छैन तपाईँको सरले? छैन छैन भनेको छैन। अनि किन भनेन नि त? खै यादै भएन। अर्कालाई भनेको थियो, दुई तिनजनालाई त भनेको थियो, अनि उनीहरूलाई किन भनेको थियो त? ट्यालेन्ट थियो। अनि तपाईँ? म त्यति ट्यालेन्ट थिएन। अनि किन रोको त? उनीहरूको निक्ल्यो, खै उनीहरूको त थाहा छैन, तपाईँको किन रोको त तपाईँ? ए है म नरोए नि त उनीहरू छ नि भन्ने बुद्धि बल्ल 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 त्यो एलएन चोक कताको बल्ल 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 चाहिँ ए अन्त नरोए नि त हुने रहेछ नि त, अब किन मैले जात्रा गरिरहेको त एउटा इक्जामै फेल भयो केसमा। अनि उसले त्यो अनुसारले पढेको पनि त रहन्छ, पढ्नेको त नाम निक्लिएको छैन, उसको कसरी निक्लिन्छ? अनि त्यति पनि बुद्धि छैन, त्यो त बुद्धि बढाउनु पर्छ नि त फेरि। अनि बुद्धि नबढाइ आफै तनावमा बस्यो भने त अनि त्यो मजा आएन, मजा आएन। किन मजा आएन भने त्यसको तनावले त्यसलाई खायो, त्यसको मन खायो, त्यसको तन खायो, निन्द्रा खायो, भोक पनि खाइदियो, छैन अहिले भोक, चैन खाइदियो, साथी खाइदियो, साथीसँग जाँदैन के जानु, के सोच्लान्, के भन्लान्, कता के कसो, परिवार खायो, परिवार चाहिँ नि मलाई अब एउटा तनावले सर्वस्व खान्छ भने त्यो तनाव किन तपाईँले तनावलाई बुझ्न किन नसकेको? तपाईँले तनावलाई किन नबुझेको? अनि अन्तिममा सर्वस्व सकेपछि उपचार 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 भनेर अनि आउँछन् अनि त्यो अगाडि नै त उपचार गर्न सजिलो छ त, किन जात्रै भइसकेपछि उपचार उपचार भनेर ल्याउनु पर्यो? त्यो बेला एउटा ट्याब्लेट खाँदा ठिक छ, यहाँ पुरै तथानाम पुरै विक्षिप्त डक्टरलाई मेडिसिन मिलाउन यहाँ रुवाबासी हुन्छ उहाँहरूलाई, काउन्सिलरलाई कम बिजोग हुँदैन। त्यत्रो सुरुमै सजिलो बन्दै भयो त, सुरुमै यो तनावको स्थिति हो, यसलाई बढी जोड नदे भाइ, नत्र पछि दुःख पाइँदो रहेछ है भन्ने कुरा बुझ्नुहोस्। चाहे कामै नगर्नुहोस्, पैसै नकमाउनुहोस्, कौडी नहोस्, तर तनाव पनि मिलाएर लिनुहोस्। केही नहोस्, सकियोस्, ध्वस्त होस्, घरै लिलाम होस्, गाडी पनि ध्वस्त होस्, सडकमा आउनुहोस्, तैपनि तनाव नलिनुहोस्। किन? किनभने त्यत्रो गर्न सक्ने अब त झन् तेब्बर गरिदिन सक्छ नि उसले। खासमा त एकचोटि असफल भइसकेको केटाले बुद्धि मात्रै मिलायो भने त्यसको शिक्षाबाट इन्टु 3 सक्सेस हुन्छ, त्यतिसम्मको उसमा जागरण आइसकेको हुन्छ। तर ऊ चाहिँ के जान्छ, त्यो जागरणको प्रोसेसमै अगाडि बढ्दैन र तनाव सुरु हुन्छ उसलाई। असफलताले त पुरै जागरुक पो बनाउँछ मान्छेलाई, पुरै मजबुत पो बनाउँछ त, पुरै चङ्गा पो बनाउँछ त। ऊ चाहिँ त्यो चङ्गा हुने स्टेजमा जाँदैन क्या, ऊ जाँदैन, अगाडि बढ्दैन नि त। ऊ त यहीँ अल्मलिन्छ नि त, अल्मलिन्छ, कता जाउँ कता जाउँ कता जाउँ कता जाउँ हुन्छ, अल्मलिन्छ, कहाँ जाउँ कहाँ जाउँ, बाटो त छ होइन, थाहा नै हुँदैन उसलाई, अरू पनि त गइ त रहेछन्, फेरि पक्ष आफ्नै तालमा हिँड्छ। अनि यहाँ आएर यतातिर आएर भनिन्छ जानुपर्ने यतातिर छ, यो चाहिँ तनावै तनाव यी छैन, यतातिर छ, अझै छ, सक्सेस हुन त ठाउँ छ, के भनेको कुन सक्सेस तपाईँले खोज्या, यतातिर रुमलिन्छ केटो अलमलमा परेर सञ्जालमा परेर बाटो भुलेर अनि ला होपलेस, विक्षिप्त, दुखी, नमज्जा, चिन्ता, एउटा तनावले फेरि। अनि एउटा तनाव मात्रै हो त, त्यसका ती बानी हुन्छ नि, तनाव लिने बानी। उसले भने जस्तो भएन भने पुरै झार जस्तै निकालिदिने, उसले भने जस्तो भएन भने पुरै तथानाम गर्ने, उसले त्यो भने छ त्यो भनाइ पो ठिक छ कि छैन पहिला यादै नगर्ने, उसले गर्दैन नि त, त्यो उसले भने ठिक छ कि छैन, उसले जुन विषयलाई समातेर उसको त्यो जात्रा जुलुम छ त्यो चाहिँ के तर्कपूर्ण छ कि छैन, सही छ कि छैन, हुन्छ कि हुँदैन, हुँदैन भने छोडिदिइहाल्ने, हुँदैन भने 5-7 चोटि ट्राई गर्ने, दुईचोटि गर्ने, कतिचोटि ट्राई गर्दा हुन्छ त्यो बुझ्ने, अरूकोबाट पनि बुझ्ने नि, कतिचोटि ट्राई गर्दासम्म हुन्छ, अथवा ममा क्षमता भएको छ त्यो क्षमतालाई कतिको दबाब दिनुपर्छ। अनावश्यक त्यो टाउकालाई चाहिँ दबाब दिन्छन् क्या, बुद्धिलाई दिँदैनन्। बुद्धि सिक्नलाई त केही पनि दबाबै छैन फेरि। हे यहाँ दबाब दिनुपर्ने त स्टडीलाई हो, पढाइलाई हो, ज्ञानलाई हो, त्यो पक्षलाई हो, त्यो सिक्नलाई, जान्नलाई, बुझ्नलाई दिनु न टाइम, दिनु न दबाब, दिनु न त्यसलाई। अँ छैनस् ल आइज त, तिमीहरू आज नआऊ, मसँग बोल्दैन, म भ्याउँदिनँ, म पढ्छु, थाहा न। ऊ आउँछ, फोन आउँछ, ब्याक हुन्छ, मलाई मोबाइल आउँछ, मोबाइल च्याटिङ स्याटिङ अफ छोडिदिएँ, म पढ्छु, म पढ्छु भने चाहिँ पढ्छु, मलाई अल्छी लाग्यो भने पढ्छु, अल्छी नलाग्यो भने पढ्छु, म क्युरियोसिटी जगाउँछु, अब यसैले हो मेरो जिन्दगी बनाउने छैन। पुरै जतिखेर मोबाइल झन् छ अनि हुँदैन, अनि ल्याङ ल्याङ गर तनावले। अनि भनेको मतलब अब साँच्ची नै अति नै थेग्नै नसक्ने गरी उसको अब यो गति नै छोडिसक्यो भने त मनोरोग हो, मानसिक समस्या हो तनावको। तनावले ल्याउने अरू पक्षहरू विशेष गरी डिप्रेसन होइन भने सामान्य अहिले तनाव मात्रै लिने जो छन् नि, तनाव मात्रै लिएर बस्छ, दिगदारी नभइसकेकाहरू, तनाव तपाईँ जस्तो नरिसाउनु, तपाईँ तनाव मात्रै लगत डिप्रेसन रोग नलागेकोहरूलाई त यो त सबभन्दा महत्त्वपूर्ण पक्ष हो नि कि भाइ तनाव छोडिदिए। अब कसरी छोड्ने, मलाई जरुरी छैन अहिले छोडिदिए, अथवा जरुरी छैन कहिले कहिले हुन्छ त्यो आकलन गरेपछि त्यहीले मात्रै सक्सेस हुँदो रहेछ, अहिले होइन रहेछ, अहिले सफलताको चरणमा रहेछु, चरणमै अहिले सक्सेस खोज्नु हुँदो रहेछ, चरणमा पनि त मैले मेरो प्रभाव पुगेको छैन होला, मेरो के के गर्दा त्यो सक्सेस हुन्छ त्यो पक्ष जोड दिएको छैन होला, पढ्नेहरूलाई राम्रोसँग किताबमा अथवा तपाईँ उसमा ध्यान दिएको छैन होला, टपिकमा, व्यापारीहरूलाई मार्केटिङमा ध्यान दिएको छैन होला, पोलिसीमा अथवा कम्पिटिसनको केसमा, अथवा कुन प्रोडक्ट ल्याउने केसमा, अथवा टिचरहरूलाई शिक्षा पढाउन सक्ने क्षमता अभिवृद्धि गरेको छैन होला, तालिम गरेको छैन होला, अथवा एउटा सेनालाई राम्रोसँग ट्रेनिङ पुगिसकेको छैन होला, केमा राजनीतिकलाई राजनीति गर्ने चातुर्यतामा कमी छ होला। अनि तनावले हो मलाई चाहिँ मेरा जनतै छैनन् भन्यो, पुरै छटपट्यो, अर्का कुरा काट्यो, बस्यो। अनि यो एउटा त पुरै सुसाइड गर्नको लागि भनेर पुरै जात्रै थियो उहाँको, राम्रो नेता, अब उहाँ त सुसाइड गर्छु भनेर बाफ्रे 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 कति गाह्रो भयो उहाँलाई थेक्न। साथी मन्त्री भइदिएछ उहाँको प्रब्लम। अनि क्षमता अभिवृद्धि चाहिँ खै त, क्षमता चाहिँ घटाउँदा घटाउँदै लाने, तनाव चाहिँ बढाउँदै बढाउँदै लगेर हुन्छ। क्षमता बढाउँदै बढाउँदै लाने, तनाव घटाउँदै घटाउँदै लाने।
अनि पुरै जागरुक भइसकेपछि त अनि कसले छुने कसलाई? के चाहिन्छ त्यो आइसकेपछि मनमा, के चाहिन्छ त्यो फुरेपछि, के चाहिन्छ त्यो चाल चल्न थालेपछि, के चाहिन्छ त्यो बुझेपछि, अनि त कहाँ गयो त्यो नाम निक्लिँदैन। जुनमा हो भने त्यहीमा निक्लिन्छ नाम, निक्लेका छन् त नि। उसले बुझ्यो कि यो के चाहिएछ त्यही, के हो त्यो चाहियो, के जरुरी छ त्यही। तपाईँ सफल हुन के जरुरी छ थाहा छ कि केही थाहा छैन? ऊ सफलता देखेको छ, ऊ सफलता चाहिँ देखाएको छ, फेरि सफलता देखेको छ, यो सफलता देखेको छ यहाँबाट, यो सफलता यो स्टार्ट देखाएको छ, बिचको खै त, बिचको यहाँ तनाव, यो खै त, यो सङ्घर्ष, यो ज्ञान, यो बुझाइ, यो बेलाका पाएका दुःखहरू खै, यो बेलाका पाएका अनुभवहरू खै, यो बेलाका पाएका अनुभूतिहरू खै, यो बेलाका सङ्घर्षहरू खै, यो बेलाका खै त सफलताका सूत्र लेख्ने अहिले सफल व्यक्तिहरूको हेर्नु त त्यो सूत्रमा तनाव मिलाऊ, यो दुःख सहिदेऊ, अरू पक्षले तिमीलाई हाबी गर्छ, त्यो हाबी गरेको पक्षबाट सकेसम्म टाढा बस। तिमी सिद्धिने स्थितिमा पनि तिमीलाई विक्षिप्त हुन्छ, त्यो स्थितिमा पनि धैर्य गर। छ नि त कति कति सिद्धिने स्थितिमा चुप लागेर बस्छ, टाउको नदुखाउन, सब मिल्छ। यो स्थिति सिद्ध्या हो, तिमी थोडी हो भनेको पक्ष चाहिँ छैन। अनिखेर भएन भएन भनेको छ, पुरै सिद्ध्या छ, बच्या छ, गर्नु छैन, केही पनि गर्नु छैन। एउटा पहलमा पृथ्वी मेरो बनाउँछु भने जस्तो सोचेको क्या। तपाईँहरूको कुरा त यसो हात उठाउँदैमा पुरै राजै मानिदियोस् जस्तो भयो क्या तपाईँहरूको। त्यो चिन्ता तनावमा छ नि जति, उसो त्यति सजिलो होस् न राम्रो अथवा प्रगति, अथवा त्यति सजिलो होस् न के भन्छ राम्रो, कहाँ सजिलो हुन्छ राम्रो? राम्रो सजिलो हुन्छ? पहिला आफ्नो वैचारिक हिसाब किताब राम्रो बनाउनु, त्यसपछि समाजलाई बुझ्ने दृष्टिकोणहरू राम्रो बनाउनु, त्यसपछि तपाईँ विरुद्धमा लाग्ने कुन कुन पक्षहरू छ त्यसलाई बुझ्दै कतिखेर त्यसलाई कहाँ हान्ने, ट्वाक्क हान्ने कि तान्ने कि स्थिर राख्ने कि सेलाइदिने कि के गर्ने, त्यो मनन गर्नु। तपाईँलाई बिगार्ने पक्षहरू पनि याद गर्नु, तपाईँहरूको साथी सङ्गी अथवा तपाईँहरूका लड्की लगायतकाहरू तपाईँलाई बिगार्नलाई जगजग जग भएर बसिरहेछन्, कतिखेर कुन चाहिँ आउला र त्यसलाई बिगारिदिउँला भनेर। गलत साथीहरू, सही साथीहरू पहिचान गर्नु कि मलाई कुन आपतको बेलामा कुन चाहिँ सपोर्ट गर्न सक्छ, गर्छ होइन, गर्यो या गरेन पनि कुन चाहिँले गर्न सक्छ, गरेन भने पनि त्यसलाई कसरी गर्ने बनाउँछु मलाई, त्यसले मलाई सपोर्ट गरेन भने ठिक छ कि भने कसरी त्यसले मलाई सपोर्ट गर्ने बनाउँछु त, के के गरेर गर्छु त, गलत नगर्दै। कसैले ससुरालीले, कसैले बुवा आमाले, कसैले साथी, कसलाई कुन ठाउँमा राख्ने त पऱ्यो नि त। हो, टक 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 ठाउँमा राख्नुपर्छ, त्यो ब्याकअप हुन् तिनीहरू। अरू पक्षहरू ब्याकअप हुन्छन्, छैन सरलम्म लगानी गर्दछ, सरप्प डुबेपछि अनि सिद्ध्या छ, केही आइडिया छैन, न एउटा व्यापारिक पोलिसी छ, न एउटा बुद्धि छ, न एउटा सिद्धिने स्थितिमा कसरी एडजस्ट गर्छु भन्ने एउटा ढङ्ग छ, कामदारलाई कसरी यी सबै जोडाएँ मैले, जस तपाईँहरूले मिलाएर बुझ्नु न। म वासु आचार्य, मनोविश्लेषक, हामी तनावलाई मिलाउने केसमा छलफल गर्दैछौँ। मेरो क्लिनिक तिनकुनेमा छ। आज यो बहसको विषयमा केही जान्न, सिक्न अथवा यो विषयमा अझै क्वेसन आन्सर गर्न मन छ भने 9851177320मा मलाई अथवा क्लिनिकमा चाहिँ 01-4111877मा तपाईँले फोन गर्न सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ, यो विषयमा माझिन सक्नुहुन्छ। तर तनावमा बस्नु अगाडि, तनाव हुनु अगाडि तपाईँले एउटा कुरा चाहिँ मनन गर्नुहोस् कि यो तनावले मलाई खान्छ भने यो तनाव मैले मिलाउनै पर्छ भनेर बुद्धि चाहिँ आउनुपर्छ। तपाईँलाई थाहा छ तनावले सर्लग निल्दिन्छ मान्छेलाई। तनाव छ नि, यो जुन तनाव लिइराख्नु भएको छ नि, निन्द्रा गायब, सोच्या सोचाइ कुरै आउँछ, उस्काने कुरा आउँछ, जता फर्क्यो त्यतै कुरा आउँछ। अब पछिल्लो चरण है, सुरुमा त त्यो विषयमा मात्रै तनाव हुन्छ, गर्दै गर्दै बानी पर्छ, बानी सकेपछि मस्तिष्कका न्युरोन केमिकलहरू, रसायनहरूका अझ गडबडी हुनेलाई त झन् बिजोगै हुन्छ। साँच्चै रसायन पनि गडबडी छ, बुद्धि पनि गडबडी छ, अनि त्यसलाई गाह्रो भन, रसायन पनि गडबडी छ, उल्टो बुद्धि पनि बिगार्दैछ भनेपछि उसलाई त दोहोरो मारमा पर्छ। भनेको मतलब के बुझ्नुहोस् कि तनाव मिलाउन सिकौँ। त्यो तनाव कसरी मिलाउने भन्ने विषय चाहिँ तपाईँको तनाव के हो भन्ने कुरा जान्नुपर्छ। फेरि कसरी कसरी भन्ने विषय त हुन्छ, के चाहिँ तनाव त, कुन चाहिँ तनाव त, कुन चाहिँ विषयको तनाव त, यो विषयको यो तनाव यसरी ममा यो यो सिचुएसन, ममा यो यो मैले यो गरेँ, अब यति गर्न बाँकी छ, अब मलाई तनाव सुरु भयो, म के गरौँ भनेर क्वेसन गर्नुहोस्।
त्यसपछि हामीले तपाईँलाई एनालाइसिस गर्छौँ, तपाईँको सिचुएसनलाई, तपाईँको विषयवस्तुलाई, तपाईँ सबै पक्षलाई एनालाइसिस गरेपछि यो चाहिँ यो हो, अब यसरी अगाडि बढ्यो भने तपाईँ यहाँ पुग्न सक्नुहुन्छ, यसरी बढ्यो भने यहाँ पुग्नु, सबै हामी देखाइदिन्छौँ। त्यो चाहिँ हामीले जानेको हुन्छ, बुझेको हुन्छ। त्यो जानेको बुझेको चाहिँ मनोविज्ञान विषय पढ्ने र यो विषयमा एनालाइसिस गर्नेहरूलाई चाहिँ सम्पर्क गर्नुहोस्, जान्नुहोस्, बुझ्नुहोस् अनि आफ्नो तनावलाई मिलाउन सिक्नुहोस् भन्दै आजको छलफल तपाईँलाई मजा आयो? ठिक छ, यता ठिक छ, ओके भन्दै आज इन्ड गरिदिन्छु, किनभने यो तनाव यत्तिकै मजा आइरहेछ भन्दै आजको छलफलमा यहीँ अन्त्य गर्छु। तनाव मिलाउन सिक्नुहोस्, सकेसम्म आफै मिलाउनुहोस्, सक्नुहुन्न भने सिक्ने धेरै छन्। तनाव मिलाउन, तनाव व्यवस्थापन गर्न, तनावलाई कसरी ठाउँमा राख्न, कुन तनावलाई प्राथमिकता दिने, कुन तनावलाई मिलाउने भन्ने बित्तिकै तपाईँहरूलाई सम्बन्धित ठाउँमा गएर सिक्न पाउनुहुन्छ। आजलाई यहीँ समाप्त गर्छु। धन्यवाद, नमस्कार।